येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन।
जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। बाटो भुली हिँडेका, बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। पाउने छौ शान्ति उनैमा, तिमी पाउने छौ शान्ति उनैमा। धन्य धन्य यीशु, धन्य धन्य प्रभु। खुसीको सुसमाचार सुनाऊ आज, खोज्नु पर्दैन बाटो अरू कतै।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका हरेक दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहले आज फेरि हामीले नयाँ दिन पाएका छौँ। यस दिनमा हामीले परमेश्वरको महिमा गर्नपर्छ र म तपाईँको सामनेमा एउटा अर्को नयाँ सन्देशको साथमा आएको छु। तपाईँले जब सुन्नुहुन्छ यसलाई, म निश्चय छु तपाईँले आत्मिक जीवनमा ठुलो लाभ प्राप्त गर्नुहुनेछ। आजको हाम्रो सन्देशको विषय हो परिवर्तित जीवन। परिवर्तित जीवन। त्यसको लागि म बाइबलको एउटा पद पहिले पढ्न चाहन्छु, त्यस पछाडि म अगाडि बढ्नेछु। रोमी 12 अध्यायको 2 पद यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। मनको परिवर्तनले नयाँ भइकन, पूर्ण रूपले नयाँ भएर, मनमा नयाँ भएर, मनको परिवर्तनले पूर्ण रूपले तिमीहरू परिवर्तित हौ भनेर हामीलाई भनिएको छ। यो हरेक व्यक्तिलाई, हरेक मानिसलाई भनिएको हो। मलाई एउटा कुरो राम्रो के लाग्छ भनेदेखि, खुसी लाग्छ, त्यो चाहिँ के हो भने मानिसको जीवन परिवर्तित जीवन छ। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। अरू कतिवटा कुरोहरू सायद अपरिवर्तनीय हुन सक्छ पनि, तर मान्छेको जीवन परिवर्तनीय छ। अनि यो राम्रो कुरो हो। यसकारण मैले भनेको हो कि कतिपल्ट हाम्रो जीवन नराम्रो हुन्छ, मानिसहरूलाई मन नपर्ने हुन्छ, अरूलाई मन नपर्ने हुन्छ, घिनलाग्दो हुन्छ। त्यो घिनलाग्दो जीवनमा हामी जिरह्यौँ भने, बाँचिरह्यौँ भनेदेखि हामी बेकारका मानिसहरू हुन्छौँ। मान्छेको जुनी किन लिएको रहेछ जस्तो पनि हुन्छ। तर मसँग तपाईँको निम्ति एउटा असल समाचार छ, शुभ समाचार छ। त्यो यो हो कि मानिस आफ्नो जीवनमा परिवर्तित हुन सक्छ। यदि तपाईँको जीवन खराब स्वभावहरूले भरिएको छ, नराम्रो स्वभाव तपाईँमा छ, नराम्रो काम गर्ने, नराम्रो ठाउँमा जाने, नराम्रो बोली बोल्ने भनेदेखि तपाईँले सुर्ता गर्नु पर्दैन, किनभने परमेश्वरको सहायताले तपाईँको जीवन परिवर्तन हुन सक्छ। पवित्र बाइबलमा हामी धेरै ठाउँमा परिवर्तनका कुराहरू पाउँछौँ। यहाँनिर यूहन्नाको 3 अध्यायमा प्रभु येशू ख्रीष्टले एउटा मानिससँग बातचित गरिराख्नु भएको छ, निकोदेमससँग। अनि निकोदेमस एउटा हाकिम थियो, तर हाकिम भए तापनि प्रभु येशू कहाँ आउन उसलाई डर लाग्थ्यो, कसले के पो भनिहाल्लान् कि भनेर। अनि प्रभु येशू ख्रीष्टलाई भेट्नका लागि ऊ रातको समयमा आएको छ। र यसको विषयमा म अलिकति तपाईँलाई बताउँछु। आजको हाम्रो सन्देशको यो विषय जो छ, यो परिवर्तित हुनु भनेको छु मैले, अथवा परिवर्तित जीवन भनेको छु। अनि यो परिवर्तित जीवनको लागि चाहिँ के गर्नुपर्छ भने, परिवर्तित जीवन भनेको के हो त्यो तपाईँ र मैले बुझ्नु पर्यो। कसरी परिवर्तन हुन सकिन्छ? मैले अघि नै भने, निकोदेमस रातको समयमा प्रभु येशू कहाँ आएर उनले सोधे, प्रभु, उद्धार पाउनका लागि मैले के गर्नुपर्छ? स्वर्ग जानका लागि मैले के गर्नुपर्छ? प्रभु येशूले भन्नुभयो, तिमी नयाँ भएर जन्मिनुपर्छ। यदि कोही नयाँ गरी जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन। प्रवेश गर्न नपाउने मात्रै होइन, परमेश्वरको राज्य देख्न पनि उसले पाउँदैन। यूहन्नाको 3 अध्यायमा प्रभु येशू ख्रीष्टले त्यो कुरा निकोदेमसलाई भन्नुभयो। जब निकोदेमस र प्रभु येशूको बातचित चलिरहेको थियो, उहाँले जुन कुरा भन्नुभयो, निकोदेमस छक्कै पर्यो। मान्छे बुढो भएर पनि फेरि कसरी आमाको गर्भमा गएर जन्मन सक्छ? प्रभु येशूले भन्नुभयो, त्यसो होइन, आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो। आत्मामा नयाँ भएर जन्मिने कुरा प्रभु येशू ख्रीष्टले गरिराख्नु भएको छ। नयाँ भएर जन्मेको व्यक्ति जो हुन्छ नि, त्यसले मात्रै परमेश्वरको राज्य देख्न पाउँछ। त्यो व्यक्ति मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ। त्यसले गर्दा यदि आज तपाईँको नयाँ जन्म भएको छैन भने, तपाईँको आत्मा नयाँ भएको छैन भनेदेखि पवित्र वचन बाइबलमा लेखिएको छ। मैले अघि नै भने, यूहन्नाको 3 अध्यायको 3 पद, 4 पद, 5 पद, 6 पद तपाईँले अझ पढ्दै जानुभयो भने, अगाडि बढ्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ। प्रभु येशूले भन्नुभयो, एउटा मानिस शरीरमा दोस्रो चोटि जन्मिने होइन, तर आत्मामा चाहिँ ऊ नयाँ भएर जन्मिनु पर्छ। नयाँ भएर कसरी जन्मिने त भन्ने प्रश्न पनि आउन सक्छ। नयाँ भएर जन्मिनका लागि पवित्र बाइबलको यूहन्नाको त्यसको 1 अध्याय अनि 12 पदमा लेखेको छ। 1 अध्यायको 12 पदमा, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
अनि परमेश्वरको सन्तान कसरी हुने त? परमेश्वरको सन्तान हुने भनेको चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर, नयाँ जन्म पाएर, पापहरू धोइएर, किनभने हामी पापै पापले लतपतिएका छौँ। पवित्र बाइबलमा त लेखेको छ, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित भएका छन्। जब हामी पापमा हुन्छौँ, हाम्रो जीवन पुरानो जीवन हुन्छ, परमेश्वरलाई मन नपर्ने हुन्छ, मान्छेलाई मन नपर्ने जीवन हुन्छ। तर जब हामी नयाँ भएर जन्मिन्छौँ आत्मामा, जब हाम्रो पापहरू धोइएको हुन्छ, हामीलाई परमेश्वरले नयाँ जीवन दिनुहुन्छ, नयाँ जन्म हामीले पाएका हुन्छौँ। पवित्र बाइबलको 2 कोरिन्थीको 5 अध्यायको 17 पदमा लेखेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। त्यो भनेको के हो? त्यो भनेको यो हो कि यदि कसैले प्रभु यीशुलाई विश्वास गरेको छ भने, आफ्नो पाप उहाँको सामनेमा मानिलिएको छ भने, प्रभु यीशुले उसको पापलाई धोएर एउटा नयाँ व्यक्ति बनाउनुहुन्छ, नयाँ व्यक्ति बनाउनुहुन्छ। अनि यहाँनिर भनिएको कुरो पनि त्यही हो। नयाँ व्यक्ति जब हामी हुन्छौँ तब हामी परिवर्तित व्यक्ति हुन्छौँ, परिवर्तित जीवन हाम्रो भएको हुन्छ। अनि त्यही 2 कोरिन्थीको 5:21 पदमा लेखेको छ, प्रभु येशू ख्रिस्ट आफै पाप बनेर हामीलाई धार्मिकता बनाउनु भयो। उहाँ पापी हुनुहुन्थेन, उहाँले कहिले पनि पाप गर्नु भएन, तर हाम्रो सारा पापहरू उहाँले बोकिदिनु भयो क्रुसमा। जब उहाँ क्रुसमा चढ्नुभयो, जब उहाँले रगत बगाउनु भयो, उहाँको रगतद्वारा तपाईँ र मेरो पाप धोइन्छ। त्यसै कारणले त लेखेको छ बाइबलमा, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तपाईँले ठुलो मूल्य चुकाउनु पर्दैन, धेरै धन सम्पत्ति खर्च गर्नु पर्दैन पापबाट छुटकारा पाउनका लागि, नयाँ जीवन पाउनका लागि, परिवर्तित जीवन पाउनका लागि प्रभु येशू ख्रिस्टलाई विश्वास मात्रै गरे पुग्छ। तपाईँ परमेश्वरको धार्मिकता ठहरिन सक्नुहुन्छ, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने व्यक्ति तपाईँ हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई त्यो अनुग्रह दिनुहुन्छ। अब परिवर्तित जीवनको लागि नयाँ भएर जन्मेको हुनुपर्छ। यो परिवर्तित जीवन भनेको नयाँ भएर जन्मेको जीवन हो। त अब के गर्नुपर्छ त हामीले भन्दा, हामीमा येशू ख्रिस्टको मन हुनुपर्छ। फिलिपीको 2 अध्यायको 5 पदमा लेखेको छ, तिमीहरूमा त्यो मन होस् जो येशू ख्रिस्टमा पनि थियो। अब त्यो मन हामी कसरी पाउन सक्छौँ त? येशू ख्रिस्टमा भएको मन कसरी हामी पाउन सक्छौँ? हामी उहाँ कहाँ जानुपर्छ, उहाँलाई हामीले स्वीकार गर्नुपर्छ, उहाँले गर्नुभएको बलिदानमाथि विश्वास गर्नुपर्छ, उहाँले बगाउनु भएको रगतमाथि हामीले विश्वास गर्नुपर्छ। अनि येशू ख्रिस्टको मन तपाईँले पाउनुहुन्छ, मैले पाउन सक्छु, अनि हाम्रो जीवन परिवर्तित जीवन हुन सक्छ। अरू मानिसहरूले पनि मन पराउने जीवन हुन सक्छ। मलाई हेरिरहनुभएका र सुनिरहनुभएका तपाईँ कति यस्तो व्यक्ति हुनुहुन्छ जसलाई सायद कसैले पनि मन पराउँदैन, तपाईँलाई सायद संसारमा बाँच्ने इच्छा पनि छैन होला, अब मलाई कसैले पनि मन पराउँदैन, बाँचेर के गर्नु भन्ने पनि तपाईँलाई परेको होला। तर प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभयो भने तपाईँले एउटा नयाँ मन पाउनुहुन्छ, प्रभु येशू ख्रिस्टको मन पाउनुहुन्छ, येशूको स्वभाव तपाईँमा आउँछ। अनि त्यसपछि मानिसहरूले देख्नेछन् तपाईँको जीवन परिवर्तन भएको छ, तपाईँको जीवन परिवर्तित जीवन भएको छ भने अनि त्यसपछि मानिसहरूले तपाईँलाई विश्वास गर्न थाल्नेछन्, बोलाउन थाल्नेछन्, आउन थाल्नेछन्, तपाईँसँग सम्पर्क गर्न थाल्नेछन्। अनि तपाईँको जीवन परिवर्तन भएको कारणले गर्दा, येशूलाई विश्वास गरेर परिवर्तित तपाईँ हुनुभएको कारणले गर्दा उनीहरूले पनि प्रभु येशूलाई विश्वास गर्न सक्छन्। दोस्रो बुँदामा म तपाईँलाई भन्न चाहन्छु, परिवर्तित जीवनले फल फलाउँछ। यो विशेष गरिकन अहिले म क्रिस्चियनहरूको लागि जसले विश्वास गरिसक्नु भएको छ तपाईँसँग बातचित गर्दैछु। तपाईँ यदि परिवर्तन हुनुभएको छ भने, येशूको रगतले तपाईँ धोइनु भएको छ भने, कुनै मण्डलीको सदस्य भएर विश्वासी हुनुभएको छ, मण्डलीमा जानुहुन्छ, सङ्गति गर्नुहुन्छ, सायद कति वर्ष बितेर गयो होला, तपाईँले कति फल फलाउनु भयो? फल फलाउनु भनेको के हो? भनेको आत्माहरू प्रभुमा जित्नु हो। प्रभु येशूले भन्नुभयो, जसले फल फलाउँछ उसले मेरो महिमा गर्छ। प्रभु येशू ख्रिस्ट निम्ति फल फलाउनका लागि यदि हामी अगाडि बढिरह्यौँ भनेदेखि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि कसरी फल फलाउने? फल त फलाउने, आत्माहरू त ल्याउने कसरी भन्दाखेरि तपाईँले एउटा बोटलाई उदाहरण लिनुहोस् न। कुनै पनि बोट, सुन्तलाको बोट हुनसक्छ, त्यो आँपको बोट हुनसक्छ, त्यो कुनै पनि फलको बोट हुनसक्छ। त्यो फलको बोटमा हाँगा लागेका हुन्छन्, पातहरू हुन्छन्, फल फल्नभन्दा अगाडि फुलहरू फलेको हुन्छ। त के गर्नुपर्छ? ती हाँगाहरू चाहिँ त्यो बोटमा टाँसिएको हुनुपर्छ। त्यो बोटबाट हाँगा काटिएको छ भनेदेखि त्यसले फल फलाउन सक्दैन, त्यो त सुकिहाल्छ, त्यो ओइलिन्छ। तर फल फलाउने हाँगा बोटमा बनिरहनुपर्छ। त्यसको अर्थ के हो भनेदेखि तपाईँ नामको लागि मात्रै विश्वास गरेर अब म परिवर्तन भएँ भनेर हुँदैन। तपाईँले आफ्नो जीवनमा यदि परिवर्तन तपाईँको जीवन भएको छ भनेदेखि प्रभु येशूसँग सँगसँगै जिउनुपर्छ, येशू ख्रीष्टमा टाँसी राख्नुपर्छ। त्यसको अर्थ के हो भनेदेखि तपाईँ प्रभुले जे भन्नुहुन्छ त्यो गर्दै जानुपर्छ, गर्दै जानुपर्छ। अनि तपाईँले फल फलाउन सक्नुहुन्छ। जब तपाईँले असल फल फलाउनुहुन्छ त्यसबाट परमेश्वरको महिमा हुन्छ। यूहन्नाको 15 अध्यायमा यी सबै कुराहरू लेखेको छ। यूहन्ना 15 अध्यायको 4 र 5 पदमा, 8 पदमा तपाईँले हेर्दै जानुभयो भने त्यहाँ पाउनुहुन्छ परमेश्वरले भन्नुभएको कुराहरू, प्रभु येशूले भन्नुभएका कुराहरू। उहाँले भन्नुभयो कि यदि तिमीहरूले मेरा कुरा सुन्यौ र पालन गर्यौ भनेदेखि तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग, म तिमीहरूलाई दिन्छु भनेर उहाँले भन्नुभएको छ। अनि के माग्ने त? आत्माहरू माग्ने, फल माग्ने परमेश्वरसँग। जब तपाईँले माग्नुहुन्छ उहाँले दिनुहुन्छ, किनभनेदेखि यो आवश्यक छ। प्रभु येशूले भन्नुभयो फल फलाऊ, जसले धेरै फल फलाउँछ त्यसद्वारा परमेश्वरको महिमा हुन्छ। अब त्यसको लागि के गर्नुपर्छ? तपाईँ र म परमेश्वरको आज्ञाकारी छोरा छोरी हुनुपर्छ। जब तपाईँ र म आज्ञाकारी छोराछोरी हुन्छौँ तब हामी फल फलाउन सक्छौँ। उदाहरणको लागि प्रभु येशूले भन्नुभयो, जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्नेहरू नष्ट हुनेछन् भनेर उहाँले भन्नुभयो। त्यो एउटा आज्ञा हो। प्रभुले भन्नुभयो जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गर। अनि त्यो काम हामीले गर्नुपर्छ। जुन नयाँ जीवन तपाईँले पाउनुभएको छ, जुन परिवर्तित जीवन तपाईँले पाउनुभएको छ, त्यो जीवन तपाईँले कसरी पाउनुभयो अरूलाई भनिदिनुहोस् न, गएर गवाई दिनुहोस्, तपाईँको साक्षी दिनुहोस्। म यस्तो अवस्थामा थिएँ, प्रभुले मलाई यसरी उठाउनु भयो। म पापको दलदलमा फसेको थिएँ, प्रभुले मलाई पापबाट छुटकारा दिनुभयो, मुक्ति दिनुभयो। म रोगी थिएँ, बिमारी थिएँ, कुनै उपाय लागेको थिएन, म निको हुन सकेको थिइनँ। तपाईँले अरूलाई भनिदिनुहोस्। त्यो कुरा सुनेर अरूले पनि प्रभु यीशुलाई विश्वास गर्नुहुनेछ र प्रभु यीशुले उनीहरूलाई निको पार्नुहुनेछ। पवित्र बाइबलमा लेखेको छ, जतिजना उहाँ कहाँ आए उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। आज कति धेरै बिरामी मानिसहरू छन्, अस्पतालमा छन्, घरमा छन्, शैतानबाट पेलिएका सताइएका मानिसहरू छन्। उनीहरूको जीवन पनि परिवर्तन भएको प्रभुले हेर्न चाहनुहुन्छ। अनि तपाईँ र मेरो चाहना पनि त्यही हुन्छ। जब एउटा हाम्रो छिमेकीको मा भएको व्यक्ति बिग्रिएर हिँडेको छ, हुनसक्छ मातेर हिँडेको छ, परिवारको बिल्लीबाट छ, हाम्रो चाहना के हो? हाम्रो चाहना यो दाई, यो भाइ, यो दिदी, यो बहिनी सप्रिदिएको भए, राम्रो भइदिएको भए हुन्थ्यो। त कसरी हुन्छ? म आफैले त्यो परिवर्तन गर्न सक्दिनँ उहाँलाई, तर जब मैले येशूको सुसमाचार उहाँलाई सुनाउँछु, प्रभु येशू ख्रीष्टले उहाँलाई परिवर्तन गर्न सक्नुहुन्छ। यो परमेश्वरको इच्छा हो, आदेश हो। अनि परिवर्तित जीवन भनेको चाहिँ म तपाईँलाई भनौँ, यो चाहिँ संसारदेखि अलग्गै भएको जीवन हो। यो तेस्रो बुँदा हो आजको लागि। परिवर्तित जीवन भनेको चाहिँ संसारदेखि अलग्गै भएको जीवन। मैले भनेको तपाईँ एकपटक प्रभुलाई चिन्नुहुन्थेन, तपाईँले प्रभुको विषयमा जान्नुभएको थिएन, सुन्नुभएको थिएन, बुझ्नुभएको थिएन, तर कसैले तपाईँलाई प्रभु येशूको विषयमा सिकायो, अथवा तपाईँले आफै बाइबल किनेर पढ्नुभयो अनि बुझ्नुभयो, तपाईँलाई लाग्यो म पनि परिवर्तन हुनुपर्छ, अनि तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो भनेदेखि अब तपाईँको जीवन पहिलेको जीवन हुनु हुँदैन। पुरानो मनुष्यत्व जो तपाईँमा थियो, पुरानो स्वभावहरू जो तपाईँमा थियो, हुन सक्छ सिगरेट पिउने होला, मातेर हिँड्ने स्वभाव होला, गाली बक्ने स्वभाव होला, ती सबै तपाईँले त्यागिदिनु भयो, प्रभुले तपाईँलाई सहायता गर्नुभयो भनेपछि अझै तपाईँ त्यसमा फेरि लाग्नु हुँदैन। तपाईँको जीवन परिवर्तित जीवन हुनुपर्छ। आफैलाई शुद्ध पार्नुपर्छ। 2 कोरिन्थीको 6 अध्यायको 7 पदमा लेखेको छ, तिमीहरू शुद्ध हो, पवित्र हो, अशुद्ध कुरो नछो, म तिमीहरूलाई ग्रहण गर्छु। अनि त्यति मात्र होइन, विश्वास गर्ने मानिसहरूसँगको सङ्गति बढीभन्दा बढी तपाईँले गर्नुपर्छ। किनभने कोही बेला विश्वास नगरेका मानिसहरूको स्वभाव, उनीहरूको बानी व्यवहारले गर्दा तपाईँको जीवन खराब बाटोमा जान सक्छ। तपाईँ खराब बाटोमा नजानका लागि तपाईँ बाइबलसँग समय बिताउनुपर्छ, सङ्गतिमा समय बिताउनुपर्छ। त्यति मात्रै होइन, 2 कोरिन्थी 6:18 पदमा यसो लेखेको छ, परमेश्वरको स्वभावलाई धारण गर। परमेश्वरको स्वभावलाई हामीले धारण गर्नुपर्छ। प्रियहरू, यो वचन जो तपाईँले सुन्नुभयो यसलाई तपाईँले गौरसँग मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्। अनि यदि तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, तपाईँको जीवन परिवर्तन भएको छैन र तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई आज नै ग्रहण गर्नुहोस्, आज नै बोलाउनुहोस् आफ्नो हृदयमा। म तपाईँको लागि अहिले प्रार्थना गर्न जाँदैछु तपाईँको जीवनको परिवर्तनको लागि, किनभने आजको हाम्रो विषय थियो परिवर्तित जीवन। नासरतका प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु कि आजको दिन तपाईँले तपाईँको पवित्र वचनलाई सुन्ने र यसबाट बुझ्ने अनुग्रह तपाईँले हामीलाई दिनुभएको छ। परिवर्तित जीवनको विषयमा आजको सन्देश प्रभुजी सबै दर्शकहरूलाई दिनुभएको छ। यो परिवर्तित जीवन पाउनका लागि र यो जीवनमा पवित्र भएर हिँड्नका लागि, तपाईँको निम्ति फल फलाउनका लागि प्रभु सबैलाई सहायता गर्नुहोस्। फेरि पनि प्रभु म तपाईँसँग प्रार्थना गर्छु, यो सन्देश हेरिरहनुभएका, सुनिरहनुभएका तपाईँका मानिसहरूमध्ये कोही बिरामी छन् भने, रोगी छन् भने, प्रभु विश्वासी भए पनि अथवा तपाईँलाई विश्वास नगर्नेहरू भए पनि जहाँ कहीँ हुनुहुन्छ तपाईँले आफ्नो पवित्र र घायल हात बढाएर छोइदिनुहोस् अनि हरेकलाई निको पार्नुहोस्, चङ्गाइदिनुहोस्। तपाईँ प्रभुको महिमाको लागि तपाईँले भन्नुभयो म निको पार्ने परमेश्वर हुँ, अनि तपाईँले साँच्चै नै निको पार्नुहुन्छ। प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हाम्रो जीवन पूर्ण रूपले परिवर्तन भएर हामीले तपाईँको महिमा गर्न सकौँ र परिवर्तित जीवन हामी व्यतीत गर्न सकौँ प्रभु। त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रार्थना सुन्नुभयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदै यो सानो बिन्ती प्रार्थना प्रभु येशूको नाममा माग्दछु, सुनिग्रहण गर्नुहोस्, आमेन। मित्रहरू, यदि तपाईँले यो वचन सुन्नुभयो, हेर्नुभयो र मैले प्रार्थना गर्दाखेरि तपाईँ सहभागी हुनुभयो र त्यो प्रार्थनालाई आफ्नो प्रार्थना बनाउनु भयो भने तपाईँले आजदेखि उसो परिवर्तित जीवन व्यतीत गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष देऊन्। जय मसीह।
सुन न मेरा प्रिय हो,